नमस्कार, म कृष्ण चौधरी, गाबर भ्याली सामुदायिक जिन ब्याङ्कको अध्यक्ष, गाबर भ्याली सामुदायिक होमस्टे व्यवस्थापन समितिको अध्यक्ष र सामुदायिक जिन ब्याङ्क सञ्जालको सचिव छु। खास गरी हामीले चाहिँ यो जैविक विविधताको कुरा गरिरहँदाखेरि त्यसभित्र पर्ने कृषि जैविक विविधता अर्थात् एग्रो बायोडाइभर्सिटी अन्तर्गत चाहिँ हामी मान्छेले जिउनका लागि नभई नहुने 6 प्रकारका कम्पोनेन्टहरू, 6 प्रकारका आनुवांशिक स्रोतहरूको संरक्षणका लागि हामी चाहिँ विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ। र ती 6 प्रकारका आनुवांशिक स्रोतहरूको संरक्षण गर्ने र त्यसबाट चाहिँ कृषकहरूले लाभ प्राप्त गर्ने गरी गाबर क्षेत्रमा चाहिँ हामीले सामुदायिक जिन ब्याङ्कको स्थापना गर्दै र ती विभिन्न आनुवांशिक स्रोतहरूको संरक्षणमा हामी लागेका छौँ। र यो सामुदायिक जिन ब्याङ्क अन्तर्गत चाहिँ हामीले ती 6 प्रकारका आनुवांशिक स्रोत अन्तर्गत पर्ने किरा प्रजातिहरूको घरहरू बनाउने, त्यसको व्यवस्थापन गर्ने र समग्र गाबर भ्याली क्षेत्रमा चाहिँ प्राकृतिक रूपमा विशेष गरी मौरी प्रजातिका किराहरू संरक्षण गर्ने, सचेतना फैलाउने र नयाँ पुस्ताहरूलाई, विद्यार्थीहरूलाई चाहिँ किराको महत्त्वको बारेमा, किराहरूको उसको वासस्थान, उसको आहारा लगायतका विभिन्न उसका चाहिँ चक्रिय जीवनको विषयमा चाहिँ जानकारी गराउँदै त्यसको संरक्षणमा हामी लागेका छौँ। र यो हामीले चाहिँ सामुदायिक जिन ब्याङ्क को स्थापना गरिसकेपछि र यो सिकाइ केन्द्रको रूपमा पनि स्थापना भएको छ र ती विभिन्न चाहिँ आनुवांशिक स्रोतभित्र किरा जस्तै चाहिँ हाम्रा अन्नबालीको आनुवांशिक स्रोतहरू पर्दछन् र हाम्रा चाहिँ जिजुबाजेहरूले, बुवाहरूले चाहिँ विभिन्न वर्षौँदेखि चाहिँ के अरे त्यसको एक्सपेरिमेन्ट गर्दै, परीक्षण गर्दै गर्दै अनि त्यसको चाहिँ विभिन्न चाहिँ के अरे गुणहरू, लक्षणहरू र त्यसका लाभहरू पत्ता लगाउनु भएका त्यो अन्नहरूको चाहिँ हराउँदै गएपछि अहिले चाहिँ हामीले रैथाने चाहिँ हाम्रा अन्नबालीहरू फेरि रिभर्स गर्न सफल भएको छ। गाबर क्षेत्रमा हामीले 40 वर्षपछि घैया धान भित्र्यायौँ। पहिला हामी सानो छँदाखेरि हाम्रो आमा बुवाले चाहिँ घैया धान पनि रोप्नुहुन्थ्यो, गर्भी धान रोप्नुहुन्थ्यो, अनदी धान रोप्नुहुन्थ्यो। सबै हराउँदै गएपछि हाम्रो चाहिँ नेपाली वंश हराउँदै जान थालेपछि फेरि हामीले चाहिँ हाम्रो चाहिँ रैथाने अन्नबालीहरू संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने र कृषकहरूले चाहिँ त्यसबाट प्रत्यक्ष लाभ प्राप्त गर्ने गरी त्यसको व्यवस्थापनमा लागेका छौँ। यस्तै गरी चाहिँ हाम्रा चाहिँ यो जलीय जिनहरू पर्छन्, त्यो जिन ब्याङ्क अन्तर्गत ती जलीय जिनहरू चाहिँ हाम्रा गाउँघरका पेरिफेरीमा भएका पानीका मुहानहरू हिजो चाहिँ प्राकृतिक रूपमा रहेको अवस्था थियो भने पछिल्लो समय चाहिँ त्यो पुरिँदै गए, मानवीय कारणले त्यसको ध्वस्त हुँदै गयो, मानवीय कारणले गर्दाखेरि प्रदूषणहरू सुरु भयो र त्यसलाई फेरि हामीले कसरी हुन्छ प्राकृतिक रूपमा राख्ने, माछा मार्दा पनि हामीले परम्परागत खालको चाहिँ हाम्रा ज्ञान सिपहरू छन्, प्रविधिहरू छन्, त्यसको प्रयोग गर्ने ताकि चाहिँ विषहरू हाल्ने, त्यसो करेन्ट लाउने त्यस खालको चिजहरू गर्नु हुँदैन भन्ने खालको सन्देशहरू पनि दिँदै हामीले चाहिँ यो गाउँको पेरिफेरीमा चाहिँ यो रिचार्ज पोखरीहरू बनाउने र प्राकृतिक रूपमा रहेको पोखरीलाई संरक्षण गर्ने गर्दै हामीले जलीय जिनहरूको चाहिँ संरक्षण गर्ने त्यो अभियानमा लागेका छौँ। र त्यसपछि हाम्रो अर्को चाहिँ यो अन्नबालीहरू जस्तो चाहिँ अर्को चाहिँ पशुपन्छीहरू होइन, पशुपन्छीमा पनि दिन प्रतिदिन चाहिँ हाम्रा हाइब्रिड खालका चाहिँ वंशहरूले हाम्रा रैथाने पशुपन्छी हराउँदै गएपछि हाम्रा खरी बाख्राहरू, हाम्रा चाहिँ लोकल कुखुराहरू, हाम्रा चाहिँ लोकल भेडाहरू, लोकल गाई, लोकल भैँसी हो यस्तो चिजलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर किसानहरूलाई पनि त्यो चाहिँ के अरे हाम्रो लोकल चाहिँ वस्तु, गाई बस्तुहरू होइन, पन्छीहरूतिर चाहिँ प्रवर्धन गर्नका लागि त्यसको बजारको लागि पनि पहल गर्ने र होमस्टेहरूमा पनि हाम्रो चाहिँ लोकल कुखुराहरू, दुधजन्य पदार्थहरू होइन, त्यसलाई चाहिँ हामीले यतै बजारको रूपमा चाहिँ व्यवस्थापन गर्ने लगायतको काम गर्दै हामीले पशु पन्छी को वंशहरू पनि संरक्षण गर्ने त्यो अभियानमा छौँ। र त्यो साथसाथै चाहिँ विभिन्न खालका यस्ता घाँसे बालीहरू जो चाहिँ यो क्लाइमेटमा, यो चाहिँ हावापानीमा र तराईको यो चाहिँ क्षेत्रमा हाम्रा पुर्खाले चाहिँ चिनेका, यसका गुणहरू पत्ता लगाएका यस्ता खालका घाँसे बालीका जुन बोट बिरुवाहरू जम्मै हराउँदै त्यसको ठाउँमा चाहिँ इक्लिप्टस, पाउलोनिया, टिक, मलेसियन साल लगायतका विभिन्न खालका आयातित चाहिँ बिरुवाले गर्दाखेरि हाम्रा चाहिँ नेपालीपन भएको नेपालको चाहिँ जहाँ चाहिँ हामी बसोबास गर्छौँ त्यो क्षेत्रको हावापानीमा हुने खालका चाहिँ बोट बिरुवाहरू पनि दिन प्रतिदिन हराउँदै जान थालेपछि अब चाहिँ हामीले गर्ने वृक्षारोपणहरूमा सबै चाहिँ नेटिभ स्पेसिस नै हुनुपर्छ, त्यहाँको रैथाने खालको बोट बिरुवा हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले घाँसे बालीहरू पनि रैथाने प्रजातिकै बोट बिरुवाहरू रोप्ने त्यो अभियानमा हामी चाहिँ लागेका छौँ। र त्यो सँगसँगै चाहिँ हाम्रो सूक्ष्म जीवाणुहरू जुन चाहिँ हामीले आँखाले देख्न नसकिने खालका चाहिँ बिउहरू भएका होइन, च्याउ प्रजातिका बिरुवाहरू पनि जुन चाहिँ हामी मान्छे जिउनका लागि पनि त्यो नभई हुँदैन। कुनै विषालु छ, कुनै अति गुण औषधीय गुण भएका छन्, कुनै चाहिँ अति स्वादिष्ट खालका च्याउहरू छन्। विभिन्न खालका ती च्याउहरूलाई पनि हामीले आय आर्जनसँग जोड्नुपर्छ, किसानको आय आर्जनसँग जोड्नुपर्छ भन्ने हिसाबले कतिपय चाहिँ हाम्रो बगाले च्याउहरू छ होइन, कुनै कुनै चाहिँ औषधि लाग्ने खालका च्याउहरू छन्। झन्डै झन्डै चाहिँ यो 800 प्रजाति चाहिँ माइक्रो अर्ग्यानहरू होइन, सूक्ष्म जीवाणुहरू भएको यी विभिन्न खालका चाहिँ च्याउ प्रजातिहरूलाई पनि त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने लगायतको कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। र यसरी 6 प्रकारको आनुवांशिक स्रोतहरूको संरक्षण र व्यवस्थापन गर्दै कृषकहरूले चाहिँ लाभ प्राप्त गर्ने गरी गाबर क्षेत्रमा हामीले जिन ब्याङ्क बनाएको छौँ। र ती विभिन्न चाहिँ के अरे आनुवांशिक स्रोतहरूको चाहिँ हामीले यस गाबर क्षेत्रमा आउने विभिन्न विद्यार्थीहरू, विभिन्न चाहिँ गेस्टहरूलाई चाहिँ हामीले त्यसको भ्रमण गराउँछौँ, त्यसबारेमा जानकारी गराउँछौँ। र त्यसले चाहिँ यो हामीले गरेको यो चाहिँ कृषि जैविक विविधताको एउटा उदाहरणीय कामले चाहिँ अन्य क्षेत्रमा पनि नेपालको विभिन्न चाहिँ ग्रामीण क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा चाहिँ यो उदाहरणले चाहिँ अर्को ठाउँमा पनि कृषि जैविक विविधता संरक्षण गर्नुपर्छ भन्ने खालको एउटा सकारात्मक सन्देश गएको छ। र 2078 सालमा हामीले यो जिन ब्याङ्कको स्थापना गरे। यसलाई चाहिँ हामीले विश्वव्यापी रूपमा सञ्चालन गर्नुपर्छ, विश्वव्यापी रूपमा चाहिँ हाम्रो यो चाहिँ कृषि जैविकता संरक्षण गर्नुपर्छ भन्ने हिसाबले विभिन्न सरोकारवाला निकायसँगको सहकारी समन्वयमा हामीले चाहिँ छलफल गर्छौँ, अभियानहरू चलाउँछौँ। र नेपाल सरकारले चाहिँ यो माघ 1 देखि 7 गतेसम्म मनाउने कृषि जैवविविधता सप्ताहमा पनि हामीले विभिन्न अभियानहरूमा एकबद्धता जनाउँछौँ होइन। त्यसरी चाहिँ अब यो मान्छे जिउनका लागि चाहिँ नभई नहुने विभिन्न खालका तत्त्वहरू यदि सुरक्षित भयो, संरक्षित भयो, प्रवर्धन भयो भने मात्रै मान्छेको जीवन सम्भव छ। नभए चाहिँ मान्छे मात्रै जिउन खोज्यो भने यो चाहिँ सबै कृषि जैविकता हरायो भने मान्छेको जीवन चाहिँ अल्पायु छ भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यसरी नै यो अभियानमा हामी लागेका छौँ। धन्यवाद।